नमस्ते सबैजनालाई, welcome back to our channel अब आज चाहिँ हाम्रो सानो मुकबाङ भिडियो लिएर आएको छौँ है।
सबैजनालाई, welcome back to our channel है।
अब मुकबाङ भिडियोको लागि चाहिँ अब सामानहरू एक दुईवटा ल्याउनु चाहिँ अब बहिनी र नानी दोकान जाँदैछ।
हजुर, म र नानी चाहिँ अब दोकान जाँदैछौँ होइन, र त्यसमा हामीले सानो सानो भिडियोजहरू बनाएको छु, त्यो सबै भिडियोजहरू चाहिँ हेरिदिनुहोस् होला है त। हामीले मासु पनि लिएर आइसक्यौँ है, अनि प्रन पनि लिएर आयौँ। र आज चाहिँ हाम्रो यो डिस चाहिँ दुईवटा हो। यसले चाहिँ केलाउँदैछ प्रन, उसको फेभरेट हो कि, त्यही भएर आफै केलाउने अरे। र मैले चाहिँ यहाँ प्रनको लागि मसला रेडी गरेको, धनियाँ जिरा अनि जिरा अनि खोर्सानी अनि लङ इलायची अन्त मरिच, र यसलाई चाहिँ यसरी भुटेर, हल्का भुटेर चाहिँ पिस्नुपर्छ। मिक्सीमा पिस्छु है। म चाहिँ यस्तो प्रकारले बनाउँछु, अब हजुरहरूले कस्तो प्रकारले बनाउनुहुन्छ होइन, म चाहिँ यस्तो प्रकारले बनाउँछु।
सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि त बनाउने है। अब
र यो अदुवा लसुन पनि हाल्दैछु म यहाँ। अब यसलाई म पिस्छु। र मैले अघि यो पिसेको मसला चाहिँ रेडी गरिसकेँ यहाँ। मैले चाहिँ यो कराई चाहिँ प्रनको लागि बसाएको, अनि यसमा म तेल हाल्दैछु। अघि यो तेल खारिसक्यो हो, अब म यसमा प्रन हाल्नु गइरहेको छु। यो प्रनलाई चाहिँ फ्राई गर्छु। अब यो प्रनलाई चाहिँ एकछिन फ्राई हुन दिन्छु हो, अलिक ब्राउन भएर चाहिँ निकाल्छु। र मैले यसमा चाहिँ अघि फ्राई गरिसकेर निकालेर चाहिँ प्याज र तेजपत्ता हालेर यसलाई एकछिन रातो हुनु दिएर चाहिँ टमाटर हाल्छु होइन। टमाटर हालिसकेर चाहिँ फेरि अघि रेडी गरेको मसला हाल्छु। र अब यो यतिको भयो, अनि म टमाटर हाल्छु यहाँ। र म यो अघि रेडी गरेको मसला हाल्नु आँटेको छु यहाँ। र अब म यहाँ हल्दी हाल्नु गइरहेको छु। यो चाहिँ अलिक स्पाइसी नै बनाएको हो, त्यही भएर अलिकति चिल्ली डस्ट पनि हाल्छु यहाँ कलरको लागि। र यो मसला रेडी भयो। अब यसमा चाहिँ म यो प्रन हाल्नु गइरहेको छु। अब यसमा अलिकति पानी हाल्छु। ल, यो प्रन चाहिँ रेडी भइसक्यो। अब यसलाई म खनाउँछु होइन। यो चाहिँ अब पाकिसक्यो, यतिकोमै चाहिँ म निकाल्नु आँटेको। अरू बेला पनि बनाउँछु, अलिक ड्राईमै निकाल्छु, तर यो आज चाहिँ अलिक मसला प्रनै बनाएको हो, त्यही भएर यति नै निकाल्छु।
म चाहिँ अब चिकन बनाउनु आँटेको है। अब के भन्छ, अब अलिकति तेल हाल्दैछु यहाँनिर।
म चाहिँ अब चिकन पकाउँदा अलिकति यो के अरे मेथी उयो गर्छु, फ्राई गर्छु, अलिकति हाल्छु। त्यहाँदेखि के अरे एकछिन त्यो अलिक कालो कालो भएपछि चाहिँ अलिकति चिनी हाल्छु। त्यहाँदेखि चाहिँ म मासु हाल्छु। अब एकछिन यसलाई फ्राई हुन दिन्छु। अलिक ब्राउन ब्राउन भएपछि चाहिँ माथिबाट प्याज हाल्छु। यहाँ चाहिँ अब अदुवा, लसुन अन्त के अरे जिराको डस्ट छ। अब अलिकति के अरे रेड चिली पाउडर हाल्दैछु। अब यो चाहिँ अलिक ब्राउन भइसकेको छ। अब यसमा चाहिँ म अब प्याज अनि तेजपत्ता हाल्छु। अब यसमा चाहिँ म यो प्याज र तेजपत्ता हाल्दैछु। अब एकछिन यो प्याजलाई पनि ब्राउन हुनु दिन्छु, अन्त चाहिँ मसला हाल्छु। अब यो प्याज पनि ब्राउन भयो है। अब यसमा म अलिक अब मसला हाल्दैछु, अघि पिसेको मसला। यो मसलालाई अलिकति पाक्न दिनुपर्छ। म चाहिँ अघि हल्दी हाल्नु बिर्सेछु, अहिले हाल्दैछु। अब यो अलिकति गरम मसला अरू बेला चाहिँ पिसेरै हाल्छु, तर आज चाहिँ प्याकेटको हालिदिएको। अन्त यो अलिकति ब्ल्याक पेपर। अब रेडी भयो भन्दा नि भयो लगभग।
हाम्रो यहाँ चिकन पनि रेडी भयो है। यो चाहिँ चिकन दिदीले बनाउनु भएको, हेर्दै खम खम लाग्यो हो। अनि यहाँ चाहिँ यो प्रन पनि रेडी भयो, यो चाहिँ मैले बनाएको।
लु, हामी चाहिँ अब खाना खानु
स्टार्ट गरेको है। ल, हामी चाहिँ अब खाना खानु लागेको। ल ल, हुन्छ, खायौँ है हामीले।
भन्नु पनि भएन त के के छ भनेर।
यो प्रन बहिनीले बनाएको। मिठो भएछ।
कस्तो हो?
मिठो छ तर पिरो छ।
पिरो भयो।
मजाले
प्रन त पिरै हुन्छ, मिठै हुन्छ नि।
कोही कोही चाहिँ मिठो हुन्छ नि त है। स्पाइसी प्रन हो।
पिरो चाहिँ दामी पिरो भएछ।
यस्तै खोजिरहेको छु। मेरो फोन चार्जमा हालिरहेको।
पानी छ। खानु पर्यो। खानु पर्यो। आलुमा चाहिँ करेला छ। आलुमा।
करेलामा आलु छ हौ।
हामीले खाना पनि खाइसक्यौँ है। अब आजलाई यति नै।
तपाईँहरूले प्लिज यसलाई लाइक सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् हो।
अब तपाईँहरूलाई के कस्तो लाग्छ है, यसो कमेन्टमा भनिदिनुहोस् होला।
हामीले अब आज चाहिँ यति लिएर आएको छौँ तपाईँहरूमाथि होइन, र कस्तो के लाग्छ त्यसलाई प्लिज लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् होला है।
हुन्छ, बाई।